पनि सम्पूर्ण यहाँ जति पनि डिएक्सन प्रेमीहरू हुनुहुन्छ, डिएक्सन मित्रहरू हुनुहुन्छ, हजुरहरूलाई पनि इफोमा welcome छ। र त्यति नआउनुहोस्, तपाईँहरूले लगाउनु भएको जुन कपडाहरूमा चेन्ज गरेर आउनुहोस्। जो जो आज स्टार एजेन्ट हुनुहुन्छ, स्टार रुबी भएर आउनुहोस्। जो जो स्टार रुबी हुनुहुन्छ, स्टार डायमन्ड बनेर आउनुहोस्। स्टार डायमन्ड भइसक्नु भएको हाम्रो सरहरू हुनुहुन्छ, उहाँ चाहिँ डबल डायमन्ड बनेर आउनुहोस्। हजुरहरूलाई पनि इफोमा एकदमै स्वागत छ। र आज मेरो डिएक्सनको यात्रा भन्नुपर्दाखेरि आज 26 महिना क्रस गर्दाखेरि चाहिँ मैले पनि यो गएको महिनामा चाहिँ स्टार डायमन्डको पद एचिभ गरेको हो। र हजुरहरूले पनि कतिपय मान्छेहरू 5 वर्ष 6 वर्ष गर्दा पनि डिएक्सनमा डायमन्ड बन्न सकिएन भनेर फुलपुरामा हात लगाउनुहुन्छ है। त्यो आफूमा कमजोरी हो। कमजोरी केमा छ, केमा कमजोरी भइरहेको छ? मैले सिस्टमको बारेमा फलो गर्न सकिनँ कि साथीलाई, मैले प्रोडक्टको बारेमा कसैलाई फलो गर्न सकिनँ कि म त यो डिएक्सनको सिस्टमभित्र पो छैन कि? आफूले आफूलाई प्रश्न गर्नुहोस्। हामी आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए 5 वर्ष पछाडि भए पनि तपाईँलाई डिएक्सनको सिस्टमले डायमन्ड बन्ने एउटा जुन सिस्टम दिएको छ त्यो तपाईँहरूको हातमा हो। त्यसैले पोजिटिभ माइन्ड, पोजिटिभ थिङ्किङ, जो व्यक्तिले पोजिटिभ थिङ्किङ बनाएर हिँडेको हुन्छ त्यो व्यक्तिले भोलि गएर सक्सेस बन्ने। तपाईँहरू आज यति पोजिटिभ कुराहरू सुनेर जानुहुन्छ, पोजिटिभ मान्छेहरूसँग चाहिँ बसेर केही कुराहरू सिकेर जानुहुन्छ, त्यही कुरालाई साथीहरूलाई होस्टेलमा गएर फलो अप गर्नुहोस् सिस्टममा गएर। फेरि यहाँ यति राम्रो राम्रो कुराहरू भइरहेको छ, जिन्दगी परिवर्तन गर्ने, पुस्तकलाई एउटा चेन्ज गर्ने चाहिँ एउटा यहाँ कुरा भइरहेको छ भने तपाईँहरूले चाहिँ यो कुरालाई लिएर होस्टेलमा गएर चाहिँ नेगेटिभ तरिकाले साथीहरूले सेयर गर्नुभयो भने तपाईँले यो प्लेटफर्ममा चाहिँ जुनसुकै क्षेत्रमा गएर पनि तपाईँ सक्सेस हुन्छु भनेर नसोचे पनि हुन्छ। किनभने डिएक्सनको सिस्टमभन्दा अरू सिस्टममा हेर्नुहोस्, अरू नेटवर्कमा हेर्नुहोस्, कस्तो कस्तो सिस्टमहरू छ। म पनि त्यही हलमा हिजोको दिनमा फसेर आएको मान्छे हो। मैले डिएक्सन पनि सुन्न चाहदिनँ थिएँ। मेरो अफलाइन हुनुहुन्छ जोरमा योगेश राई, जुन मलाई यो प्लेटफर्म चिनाउनु हुने र म जुन बेला ग्यास्ट्रिकले चाहिँ पीडित भएर छटपटिएको अवस्थामा कम्पनीले घर पठाउनेसम्म भइसकेको अवस्थामा मलाई जुन प्रोडक्टको बारेमा बुझाउनु भयो, सिकाउनु भयो, सुनाउनु भयो र मेरो जन्म दिने दाता नभए पनि डिएक्सनमा एउटा कर्म दिने दाता हुनुहुन्छ उहाँ स्टार रुबी। स्टार रुबी मेरो अफलाइन, उहाँलाई पनि म जहाँ भए पनि सम्झन चाहन्छु। कति राम्रो सिस्टम छ हेर्नुहोस् त। मेरो अफलाइन चाहिँ स्टार रुबी हुनुहुन्छ क्या मित्रहरू। डिएक्सनको सिस्टमलाई बुझ्नुहोस् न, किनभने म डायमन्ड हुँदाखेरि त उहाँ पनि डायमन्ड हुनुपर्ने हो नि त, तर किन हुनु भएन? सिस्टमलाई बुझ्नु पर्यो, सिस्टमलाई फलो गर्नु पर्यो। मेरो अफलाइन त अहिले स्टार रुबी मात्रै हुनुहुन्छ। त्यसैले सिस्टममा रहेर गरियो भने यो प्लेटफर्ममा हामीले आफ्नो जिन्दगीलाई परिवर्तन गर्न सकिन्छ, आफ्नो जीवनशैली बदल्न सकिन्छ। जुन हिजोको हाम्रो जीवनशैलीलाई हेर्नुहोस्, हिजो डिएक्सन नपाउँदाखेरिको हाम्रो जिन्दगीलाई हेर्नुहोस् कस्तो थियो त है। नेपालबाट पैसा कमाउने, पैसा कमाएर चाहिँ एउटा राम्रो घर बनाउने, अनि त्यो आफ्नो घर फ्यामिलीसँग चाहिँ खुसी भएर रमाएर बस्न सक्ने, त्यस्तो एउटा सोचले हामी विदेशिएका छौँ सबैजना। कतिपय मान्छेहरू त विदेशमा चाहिँ 18 वर्ष, 15 वर्ष, 20 वर्ष बसेर पनि डिएक्सनलाई बुझ्न चाहनुहुन्न। किन उहाँहरूले चाहिँ एकदमै आफूले आफूलाई ठुलो मान्छे सम्झिनुहुन्छ। अझै पढेको व्यक्तिहरूले त डिएक्सनको डी पनि सुन्न चाहनुहुन्न। किनभने म त पढेको व्यक्ति हो, म एउटा लेक्चर हो, तर लेक्चरलाई पनि के छ त भन्दा स्वास्थ्यको जरुरी छ। उहाँ लेक्चर हुनुहुन्छ तर उहाँसँग टन्न पैसा छ, करोडपति हुनुहुन्छ, तर उहाँको स्वास्थ्य नै छैन भने करोडपतिलाई पैसाले बचाउँदैन। बुझ्नुभयो नि? बाँच्नको लागि हामीले डिएक्सनको प्रोडक्ट युज गर्न जरुरी छ। त्यसैले मलाई पनि एकचोटि जुन डिएक्सन गर्दा गर्दैको यात्रा थियो त्यतिखेर मेरो, र डायमन्ड भन्ने एउटा सपना थियो है। डायमन्ड भन्ने सपना नै पुरा नभइकन कम्पनीले झन्डै घर पठाइदिएको अवस्था थियो त्यतिखेर मेरो। किनभने म त्यतिखेर स्वास्थ्यको लागि एकदमै नाजुक थिएँ, मेरो पाठेघरको एकदमै प्रब्लम थियो। हजुरहरूले किन ढाँट्नु, अप्ठ्यारो नमान्नुहोस्, हाम्रो लेडिज दिदीबहिनीहरू हुनुहुन्छ यहाँ।
र हाम्रो जुन सरहरू हुनुहुन्छ, हजुरहरूको दिदीबहिनी हुन सक्छ, आफ्नो मम्मीहरू, आफ्ना आन्टीहरू, माइजू, अङ्कल, फुपू जोसुकै भए पनि हजुरहरूले सेयर गर्न जरुरी छ। जुन हाम्रो पाठेघरको समस्याको कारण चाहिँ मैले यो मोरिन्जी जुस युज गर्ने क्रममा आज मलाई चाहिँ त्यो समस्याबाट धेरै एकदमै सक्सेस भएको छु। त्यसैले कम्पनीले घर पठाउने क्रममा पनि मैले चाहिँ पैसा थपी थपी कम्पनीमा बसेँ, किनभने म डायमन्ड बन्नु छ, मलाई चाहिँ एउटा नेपालमा रोजगार नभएको कारण एउटा रोजगार आफैले लिएर जानु छ। त्यसकारण आज मेरो कम्पनीमा भन्नुपर्दाखेरि सेलरी भन्नुपर्दा कम्पनीमै काटेर कम्पनीले नै राखिदिन्छ। यदि कम्पनीमा सेलरी नराखेको भए, पैसा नराखेको भए आज म हजुरहरूको सामु आएर यस्तो अनुभवहरू सेयर गर्न पाउँदिनँ थिएँ, यतिखेर नेपालमा पुगिसक्थेँ। त्यसैले कम्पनीलाई हामी हुन त कम्पनीमा काम गर्न भनेर आएको मान्छेहरू, कम्पनीभन्दा बाहिर बचेको समय छ नि तपाईँहरूको, जति पनि समय छ, 18 घन्टा ड्युटी गर्नुहुन्छ हजुरहरूले, 12 घन्टा ड्युटी गर्नुहुन्छ हजुरहरूले, तर 12 घन्टा बिचमा आधी घन्टा मात्रै तपाईँले चाहिँ फेसबुकको मार्फत, इन्टरनेटको मार्फत तपाईँले कसै व्यक्तिसँग सेयर गर्न सक्नुभयो भने तपाईँको ठाउँमा डिएक्सनको मार्केटिङ भइरहेको हुन्छ। मलेसियाको मान्छेलाई मात्रै डिएक्सनको मेम्बर बनाउनु छैन, हामीले साउदी, कतार, दुबई जुनसुकै ठाउँमा पनि बनाउन सकिन्छ। लगायत आज पनि मैले भन्दै जाँदाखेरि साउदीमा पनि मेरो मेम्बर हुनुहुन्छ, दुबईमा पनि हुनुहुन्छ, कतारमा पनि हुनुहुन्छ। हिजो मात्रै भर्खर मेरो कतारमा एकजना नाति फेरि जन्मिसक्नु भएको छ होइन। डिएक्सनको सिस्टम हेर्नुहोस् है कस्तो छ। त्यसैले रुममा बसी बसी पनि हामीले डिएक्सन।